दर्शकबिन, यतिखेर म सुकुम्बासी बस्ती खाली गराइएको ठाउँ थापाथली बस्तीमा आएको छु। यो थापाथली बस्तीमा जुन सुकुम्बासीहरू बस्नुहुन्थ्यो उहाँहरूलाई खाली गराएको महिनौँ बितिसक्दा पनि यहाँको अवस्था लथालिङ्ग छ। काठमाडौँ महानगरपालिका र बागमती सभ्यताबीच यहाँ बोट बिरुवा रोप्ने सम्झौता भए पनि महिनौँ बितिसक्दा पनि घाँस नै बोट बिरुवा जत्रो भइसकेको छ, तर अहिलेसम्म यहाँ कुनै सरसफाइको काम अगाडि बढ्न सकेको छैन। यहाँ आसपास बस्ने नागरिकहरूले यहाँको फोहोरले हामीलाई गन्ध महसुस हुँदा पनि सरकारले यसमा कुनै वास्ता नगर्दाखेरि आफूले यहाँ धेरै दुःख पाउनु परेको र यहाँ फोहोरले गर्दा लामखुट्टेदेखि अन्य रोगहरूको समस्या बढिरहेको बताउनु भएको छ।
अब यस्तो भयो, यो बस्ती अब धेरै वर्षसम्म बसेको बस्ती हो यो। अब यो बस्तीलाई चाहिँ जसो छ नि अब चाहिँ नेपाल सरकारले चाहिँ जस्तो अब अन्त अन्त लगेर चाहिँ बस्ती बसाल्नको लागि यहाँबाट हटाएको छ। अब यहाँको विकास गर्नको लागि चाहिँ अब बिस्तारो अब चाहिँ कदम चाल्ने होला, गर्नलाई चाहिँ सुरु गर्दै हुनुहुन्छ होला। अब अहिले हेर्दाखेरि चाहिँ बस्ती हटाए पनि अस्तव्यस्तै भएको छ। अब यहाँको चाहिँ त्यो सरसफाइ पनि भएको छैन, अस्तव्यस्त पनि छ।
अलिकति घाँसको चाहिँ वृद्धि बढी भयो। यो ठाउँमा चाहिँ यो खोलाको छेउछाउमा अलिकति वृक्षारोपण गरिदिए अलिकति कुनै राम्रो वातावरण देखिन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अवस्था अब सरसफाइ हुँदैछ, अब पछि मिसिन लाएर पेलेर सबै सम्म पारेर पार्क बनाउने अरे के बनाउने भन्दैछ।
यहाँको अवस्था एकदमै नाजुक छ भनौँ। अहिले सुकुम्बासीहरूलाई हटाएर अहिले अब सुकुम्बासीहरूलाई गर्नुपर्ने कर्तव्यहरू गर्नुभएको छ कि छैन देखेको छैन, तर यहाँ चाहिँ एकदमै अब झाडीहरू आउने, अब पहिला चाहिँ सुकुम्बासीहरू बस्दा चाहिँ अलि सफा सफा जस्तो थियो, अहिले चाहिँ धेरै झाडीहरू आएको छ।
थापाथली बस्ती आसपासमा बस्ने नागरिकले दिएको जानकारी अनुसार सरकारले यसलाई भत्काएको केही दिनमा नै बोट बिरुवा रोकेर यसलाई सरसफाइको काम अगाडि बढाउने भने तापनि अहिलेसम्म यसलाई लागू गर्न नसकेको उनीहरूले बताएका छन्। सरकारले केही महिना अगाडि सुकुम्बासी बस्तीलाई कुनै व्यवस्थापन नगरेर सिधै डोजर चलाएको भन्दै सरकारको चर्को विरोध समेत भएको थियो। अहिले यहाँ बसिरहेका बासिन्दाहरू कहाँ बसिरहेका छन्, के खाइरहेका छन् भनेर पनि प्रश्न उठिरहेको छ। केही सुकुम्बासी बस्तीहरूले आफूले राम्रो बासको व्यवस्था नपाएको र राम्रो खाना नपाएको भन्दै सरकारप्रति गुनासो समेत व्यक्त गरिरहेका छन्। सरकारले सुकुम्बासी बस्तीलाई कुनै व्यवस्थापन नगरेर हटाए पनि यो सुकुम्बासी बस्तीमा अहिले यहाँ के गर्ने भनेर नयाँ कार्ययोजना ल्याउन नसक्दाखेरि यो सुकुम्बासी बस्तीको अवस्था लथालिङ्ग देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, थापाथली बस्ती, काठमाडौँ।